गुड इभिनिङ एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको क्लासमा। सधैँ चाहिँ म आज पनि उपस्थित भइसकेको छु तपाईहरुमा आजको कक्षा लिएर। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। क्लियर छ भने चाहिँ आजको क्लास हामी सुरु गर्नेछौँ। ल, क्लियर छ, राम राम सर भन्नु। ल राम राम है सबैलाई, सबैलाई राम राम पनि, नमस्ते पनि, जय नेपाल पनि है, राधे राधे भन्नेहरूलाई राधे राधे पनि है, गुड इभिनिङ भन्नेलाई गुड इभिनिङ, नमस्ते भन्नेलाई नमस्ते, सँगै सबैलाई एकमुष्टमा स्वागत गरे। र आज क्लासलाई चाहिँ अगाडि बढाउने मैले चाहिँ अनुमति चाहेँ। ल साथीहरू, हिजो हामीले दर्ता र चलानीको बारेमा ध्यान के अरे अलिकति चर्चा गरेका थियौँ। आज दर्ता र चलानीको थप कुराहरू मैले सकाइदिन्छु है। दर्ताको नमुना र चलानीको नमुनाको बारेमा अलिकति है। पहिलो मैले लेखेँ दर्ताको नमुना, दर्ताको नमुना है। दर्ताको नमुना भन्दा पनि दर्ता किताबको नमुना हुन्छ है। फेरि दर्ता किताबको नमुना, दर्ता किताबको नमुना। अब मेरो कुरा सुन्नुहोस् है ध्यान दिएर। अब दर्ता किताबको नमुना लेख्न आयो, तपाईहरुलाई कसरी सोध्छ भन्दाखेरि 31 गतेको रेकर्डेड भिडियो चाहिँ राखिदिनु न भन्नुभएको छ। ल म भनिदिन्छु है, त्यहाँ पनि कमेन्ट गर्नुहोस् है, त्यहाँ जुन वाट्सएप ग्रुप छ त्यहाँ चाहिँ कमेन्ट गर्नुहोस्। 5 देखि 6 बजेको उसमा क्लासमा पनि भनिदिनु भए अझ बेटर हुन्थ्यो। अब मेरो कुरा सुन्नु, दर्ताको नमुना, दर्ता किताबको नमुना लेख्दै गर्दाखेरि इक्जाममा सोध्ने भनेको दर्ताको परिचय दिई दर्ता किताबको नमुना चाहिँ प्रस्तुत गर्नुहोस्, नमुना तयार गर्नुहोस् भनेर सोध्न सक्छ है। अब यसको नमुना तयार गर्नुहोस् भनेर मात्रै सोध्यो भने पनि तपाईँहरूले कसरी लेख्ने, दर्ताको नमुना तयार गरी यसका विशेषता लेख्नुहोस् भनेर पनि सोधिदिन सक्छ। ल नमस्ते है सबैलाई। ल अब मैले एक लाइन यसको परिचय लेखेँ। कसरी परिचय लेखेँ भन्दाखेरि, ल दर्ता किताबको नमुना मैले भनेकै छु। मैले के भने भन्दाखेरि कार्यालयमा है, कार्यालयमा ध्यान दिएर सुन्नुहोस् है, सुन्नुहोस् पनि लेख्नुहोस् पनि। मेरो लेख्दै गर्दाखेरि बुझाउने, लेख्ने बुझाउने बानी छ, सो त्यसमा चाहिँ तपाईँहरूले एकदम चनाको हुनु पर्यो है। कार्यालयमा प्राप्त हुन आएका है, प्राप्त हुन आएका चिठी पत्र, कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र है, चिठी पत्र तथा महत्त्वपूर्ण अभिलेखहरूको अर्थात् महत्त्वपूर्ण कागजातहरूको भन्न सक्नुहुन्छ है। महत्त्वपूर्ण अभिलेखहरूको फर्म्याट पनि लेखाउनु पर्छ सर। फर्म्याट सोधिरहेको हुन्छ है, कहिलेकाहीँ सोधिरहेको हुन्छ, इम्पोर्टेन्ट हो, त्यही भएर मैले लेखाइरहेको छु है। ल अभिलेखहरूको नभनौँ, महत्त्वपूर्ण कागजातहरूको भनौँ है, कागजातहरूको प्रारम्भिक अभिलेख है, प्रारम्भिक अभिलेख राख्न प्रयोग गरिने निश्चित ढाँचाको है, निश्चित ढाँचाको किताब वा रजिस्टर है, रजिस्टरलाई के भनिन्छ? दर्ता किताब भनेर भनिन्छ है, दर्ता किताब भनिन्छ भनेर भने। कहिलेकाहीँ दर्ता किताब भनेको के हो भनेर सोधिदिन सक्छ नि इक्जाममा। त्यो दर्ता किताब त न बुकमा पाउनुहुन्छ न कसैले लेखाउँछ है। कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा महत्त्वपूर्ण कागजातहरूको प्रारम्भिक अभिलेख राख्नका लागि प्रयोग गर्ने निश्चित ढाँचाको, यसको तोकिएको ढाँचा हुन्छ, निर्धारित ढाँचा हुन्छ, निश्चित ढाँचा हुन्छ है। निश्चित ढाँचाको किताब वा रजिस्टरलाई के भनिन्छ? दर्ता किताब भनिन्छ।
अब अरू पनि सपोर्टिभ बुँदा यसमा लेख्न लाग्नुभयो भने लेख्न सक्नुहुन्छ हो। चाहिँ के यो चाहिँ मुख्य दर्ता र शाखा दर्ता गरी, अर्थात् गोस्वारा दर्ता र शाखा दर्ता गरी दुई प्रकारको हुन्छ। त्यसपछि अर्को यसमा कतिवटा महलहरू हुन्छन्, कतिवटा, 7-8वटा कतिवटा महल हुन्छन् हो। त्यो जुन कोलमहरू छन् नि, हो त्यो कोलमहरू पनि याद गर्नु, यतिवटा महलहरू हुन्छन् लगायतका कुराहरू तपाईँहरू लेख्न सक्नुहुन्छ है। ल अब भनिन्छ यसको नमुना देखाए बमोजिम छ। ल टक्क अब नमुना चाहिँ, अब नमुना यहाँ मैले सुरुमा लेखिन्छ नेपाल सरकार, नेपाल सरकार डट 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 मन्त्रालय डट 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 मन्त्रालय डट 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 कार्यालय, यति मात्रै लेखेँ मैले, कार्यालय। ल डट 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 कार्यालय माथि यो हुन्छ है, जहिले पनि दर्ता किताबको माथिपट्टि हुने भनेको यो। त्यसपछि यहाँ हुन्छ तपाईँको अब टेबल बनाउनु पर्यो, नमुना बनाउनु पर्यो, यता हुन्छ तपाईँको दर्ता नम्बर हुन्छ, टक्क लाइन ड्र गर्नुहोस् है, दर्ता नम्बर। त्यसपछि दर्ता मिति हुन्छ है, दर्ता के हुन्छ, मिति हुन्छ, दर्ता मिति हुन्छ। त्यसपछि दर्ता मिति भइसकेपछि प्राप्त पत्रको यहाँ चाहिँ के हुन्छ, प्राप्त पत्रको हेर टक्क प्राप्त पत्रको चलानी नम्बर, चलानी नम्बर र के हुन्छ, चलानी मिति है, चलानी मिति मजाले लेख्नुहोस् है। बिचमा लेख्नु पर्ने हो भन्नुभएको छ, ठिक्क बिचमा पर्ने गरी लेख्ने हो, गुड, बिचमा पर्ने गरी लेख्ने हो। ल यस्ता कुरामा ध्यान दिनुहोस् है। त्यसपछि पठाउने कार्यालयको नाम ठेगाना, यहाँ चाहिँ के पठाउने कार्यालयको नाम ठेगाना है, ठेगाना टक्क अन्डरलाइन गर, के अरे लाइन ड्र गर्नुहोस् है, लाइन ड्र गर्नुहोस्। पठाउने कार्यालयको नाम ठेगाना भइसकेपछि त्यसपछि पत्रको विषय हुन्छ है, पत्रको विषय भने मैले है, पत्रको विषय टक्क यसलाई लाइन ड्र गर्नुहोस्। पत्रको विषय भइसकेपछि बुझिलिने फाँटवालाको, बुझिलिने फाँटवालाको है, बुझिलिने फाँटवालाको, बुझिलिने फाँटवालाको चाहिँ के भन्दाखेरि तपाईँको बुझिलिने फाँटवालाको भनेर यहाँ चाहिँ के नाम चाहिँ सही र मिति, नाम दस्तखत र मिति हुन्छ है, नाम सही र मिति लेख्नुहोस् है। यो जहाँनिर बुझ्नु भएन त्यहीँनिर सोध्नु होला, मिति हुन्छ। र अर्को चाहिँ यहाँ चाहिँ के हुन्छ, कैफियत है, कैफियत भनेर हुन्छ। यति महलहरू हुन्छन् यसमा दर्ता किताब। ल यो भयो, यो भयो। ल साथीहरू है, ल यस्तो चाहिँ फर्म्याट तपाईँहरूले बनाउनु पर्ने हुन्छ। अब असार मसान्तमा आर्थिक वर्ष सकिन्छ नि, हो, असार मसान्तपछि श्रावण 1 हुन्छ। श्रावण 1मा चाहिँ पहिलो पत्र आयो भने पहिलो पत्रको दर्ता नम्बर 1 हुन्छ हो, दोस्रो पत्र आयो भने 2 हुन्छ, तेस्रो पत्र आयो भने 3 हुन्छ। यसरी चाहिँ तपाईँको दर्ता नम्बर मैले हिजो भनेको थिएँ नि, प्रत्येक आर्थिक वर्षको शुभारम्भसँगै दर्ता नम्बर 1बाट सुरु भई क्रमशः बढ्दै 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 जान्छ भनेको थिएँ नि मैले, हो। ल राइटको देखाउनु भन्नुभएको छ। ल यति हो है साथीहरूलाई कैफियत। यस्तो के हुन्छ, यसको ढाँचा हुन्छ, नमुना हुन्छ, यो भयो। अब इक्जाममा तपाईँहरूलाई कसरी पनि सोधिदिन्छ भन्दा कहिलेकाहीँ तपाईँहरूलाई कपीमा यो अटेन भन्नुभएको छ, अट्नुपर्ने हो। त्यो यस्तो हो कि दर्ता नम्बर लेख्ने, दर्ता त्यहाँ नम्बर तल लेख्न सक्नु, दर्ता मिति तल लेख्न सक्नुहुन्छ नि, प्राप्त पत्रको चन चमी ठिक छ, पठाउने कार्यालयको नाम ठेगाना तल, यसरी अटाउने कोसिस गर्ने हो, अट्छ है। यसमा चाहिँ ध्यान दिनुहोस्। अब मेरो कुरा सुन्नुहोस् है, कहिलेकाहीँ कसरी पनि सोधिन सक्छ भन्दाखेरि दर्ताको परिचय दिई दर्ता किताबमा रहने महलहरू उल्लेख गर्नुहोस् भनेर सोधिन्छ। अब त्यो महलहरूमा दर्ता नम्बर, दर्ता मिति, प्राप्त पत्रको चलानी नम्बर, चलानी मिति, पठाउने कार्यालयको नाम ठेगाना, चाहिँ पत्रको विषय, अनि बुझिलिने फाँटवालाको नाम, बुझिलिने फाँटवालाको सही, बुझ र मिति, पत्र बुझिएको मिति र कैफियत भनेर यसरी लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ सोधिदिन सक्छ है, त्यही भएर मैले भनिदिएँ। अब यो म 1 2 3 को भनिदिनु सर भन्नुभएको छ। अब 1 2 3 को त के भन्ने हो र, दर्ता नम्बर जस्तो पहिलो पत्र आयो, ल मानौ साउन 1 गते नै आयो, साउन 1 गते 1 2 3 भनेको 1 2 3 नम्बर महलको भन्नुभयो कि के भन्नुभयो तपाईँले? मैले बुझिनँ कुरा, कि यो 1 2 3 नम्बर भन्नु, नम्बरको बारेमा भन्नुभयो, बुझिनँ है कुरा मैले। क्वेसन क्लियर भयो भने मलाई भन्न सजिलो हुन्छ। ल ठिकै छ, जे भयो नि। अब यस्तो हो क्या, ल मानौ साउनको 1 गतेको दिन कुनै पत्र आयो, मानौ ल म कहाँ छु, ल म जिल्ला प्रशासन कार्यालय काठमाडौँमा छु, गृह मन्त्रालयबाट एउटा पत्र आयो असारको 1 भन्दै, ल असारको सकियो, असार सकिएपछि साउन 1 गतेको दिन पत्र आयो, मानौ कहाँबाट आयो, गृह मन्त्रालयबाट आयो। दर्ता मिति के हुने भयो, 2000 ल मानौ 81मै आयो, 81 को 4 महिना कति गते हुने भयो, 1 गते हुने भयो। अब चलानी नम्बर त्यो पत्रमा हुन्छ क्या चलानी नम्बर, किनकि पठाउने हो नि, पठाउनेले हो नि त। बुझिलिने पछिको कैफियत, बुझिलिने फाँटवालाको है, यो फाँटवालाको, बुझिलिने फाँटवालाको पत्र जान्छ कार्यालयमा, विभिन्न शाखाहरू हुन्छन्, फाँट हुन्छन् नि त, हो त्यो फाँटवालामा कसै न कसैले पत्र बुझ्छ नि त है, बुझ्छ हो। त्यो बुझिलिने जुन फाँटवालाले पत्र बुझ्यो त्यो फाँटवालाको नाम, त्यसको सही र त्यो पत्र बुझेको मिति पनि यहाँ हुन्छ। यो चाहिँ के हो, कैफियत हो। अब मेरो कुरा सुन्नुहोस् है, प्राप्त पत्रको चलानी नम्बर, त्यो त पत्र पठाउनेले चाहिँ पत्रमा चलानी नम्बर, पत्र सङ्ख्या चलानी नम्बर राखेको हुन्छ, त्यही चलानी नम्बर मानौ त्यसले पनि त्यही दिन पठाएको हो, पहिलो पत्र पठाएको हो भने त्यसको पनि चलानी नम्बर के हुन्छ, 1 हुन्छ। चलानी मिति कहिले पठायो, ल 4/1 आइपुग्यो भने उसले चाहिँ 2081 को तपाईँको 4 ल 4/1मै पठायो मानौ, अहिले त मेलको जमाना छ, पठाएर ठ्याक्कै पुगिहाल्यो मानौ, 4/1 पुग्यो। पठाउने कार्यालयको अब त्यो को गृह मन्त्रालय पठायो भनेको थिएँ नि मैले, नेपाल सरकार गृह मन्त्रालय लय सिंहदरबार दरबार काठमाडौँ भनेर चाहिँ लेख्नुपर्ने भयो, यहाँ उल्लेख गर्नुपर्ने है, काठमाडौँ भनेर उल्लेख गर्नु। अब पत्रको विषय के छ, ल विवरण खुलाइ पठाइदिने अर्थात् तथ्याङ्क पठाइदिने, जानकारी गराउने सम्बन्धमा हुन्छ नि त, हो त्यो। ल विवरण सम्बन्धमा है, विवरण सम्बन्धमा भनेर त्यहाँ विषय त्यसमा जे छ पत्रमा त्यही विषय लेख्नु पर्यो। अब बुझिलिने फाँटवालाको नाम, ल मैले बुझेँ मानौँ, ल मेरो नाम महेश हो, आफ्नो नाम लेख्नुहोस् है, मेरो नाम नलेख्नुहोस्। सही चाहिँ ल मैले यहाँनिर आफ्नो सिग्नेचर गरेँ मानौँ, ल मिति चाहिँ कुन मितिमा मैले बुझेँ, 2081 मानौँ, 4 महिना 2 गतेका दिन बुझेँ ल मानौँ मैले, हो। कैफियतमा त केही भए लेख्ने हो, नत्र छोडिदिने हो। यसरी भर्ने गरिन्छ दर्ता किताब। अब क्लियर छ? ल कसैलाई केही सोध्नुपर्ने छ भने सोध्नुहोस् है, भर्ने यसरी नै हो। अब तपाईँहरू सिफारिस भएर जानुभयो भने खासमा त कासलाई राखिया हुन्छ त्यहाँ, कासलाई ल कासलाई राखिएको कैफियतको एक्ज्याक्ट मिनिङ भनेको केही चाहिँ यो बाहेकका, यो महल बाहेकका खुलाउनु पर्ने विषयहरू छन् भने त्यहाँ खुलाउने हो है, अरू केही पनि होइन। एक्ज्याक्ट मिनिङ त के भन्छ कैफियतको, एक्ज्याक्ट मिनिङ त के भनौँ म है, त्यसको शाब्दिक अर्थ त मैले नि खोज्नै पर्छ है, मैले फिडब्याक जस्तो पनि होइन कैफियत भनेको, कैफियत भनेको फिडब्याकै पनि हो र फिडब्याक भनेको त पृष्ठपोषण हो क्या, कुरा बुझ्नुभयो नि। फिडब्याकको अर्थ त के हुन्छ, पृष्ठपोषण हुन्छ है। ल कैफियतको कैफियतको एक्ज्याक्ट दर्ता मिति र बुझिलिने डेट एउटै हुन्छ भन्नुभएको छ। त्यही दिन बुझेको छ भने एउटै हुन्छ, अर्को दिन बुझेको छ भने कुन मितिमा बुझ्यो त्यो हो है। कैफियतको अर्थ मैले भने नि, योमा खुलाउन नसकिएका केही खुलाउनु पर्ने विषयहरू छन् भने त्यहाँ खुलाइन्छ, सकियो। जस्तो पत्र गोप्य अति गोप्य छ भने पत्र गोप्य टाइपको थियो भनेर त्यहाँ लेखिन्छ क्या। कुरा बुझ्नु भयो नि है। ल यति भयो। अब इक्जाममा सोध्यो, के सोध्यो तपाईँहरूलाई भन्दा दर्ता किताबमा प्रयोग हुने महलहरू भनेर सोध्यो भने दर्ता किताबमा कतिवटा महलहरू हुन्छन् र त्यसमा चाहिँ के के विषय उल्लेख गरिन्छ भनेर सोध्यो भने ल यसमा रहने महलहरूमा यही लेख्ने हो, दर्ता नम्बर, दर्ता मिति, प्राप्त पत्रको चलानी नम्बर अनि चलानी मिति, त्यसपछि पठाउने कार्यालयको नाम ठेगाना, पत्रको विषय, बुझिलिनेको नाम, सही र मिति, त्यसपछि कैफियत भनेर लेख्ने हो एक्जाममा आइहाल्यो भने। ल यो चाहिँ मैले दर्ता किताबको बारेमा भने। अब अर्को एउटा टपिक लेख्नुहोस्, दर्ताको विशेषता है, दर्ताको विशेषता भनेर लेख्नुहोस् है। दर्ताको विशेषता, दर्ताको विशेषताहरू के के हुन्छ त है? पहिला लेटर बुझिसकेपछि पो दर्ता गर्ने होला नि सर। अनि दर्ता फाँटमा आइसके बुझ्ने र फाँटले बुझ्ने छुट्टै कुरा हो नि। सबभन्दा पहिला त दर्ता के अरे चिठी जाने भनेको त तपाईँ कसकोमा हो? कार्यालय प्रमुखमा जाने हो। अनि कार्यालय प्रमुखले तोक आदेश लगाउनुहुन्छ। तोक जुन शाखा जुन शाखासँग सम्बन्धित छ नि हो त्यो जसो प्रशासन शाखासँग सम्बन्धित छ मानौ, श्री प्रशासन आवश्यक कारवाही गर्न हुन भन्नुहुन्छ कार्यालय प्रमुखले, त्यहाँ सिग्नेचर गर्नुहुन्छ। अनि त्यो जान्छ कहाँ? दर्ता चलानी शाखामा जान्छ। अनि दर्तामा चाहिँ दर्ता हुन्छ, दर्तामा दर्ता भइसकेपछि त्यहाँबाट अनि सम्बन्धित शाखामा कामकाज गर्न जाने हो। त्यो हो नि त। बुझ्ने र फाँटवालाले बुझ्ने छुट्टै कुरा हो। कुरा बुझ्नुभयो नि? यहाँ चाहिँ हुने भनेको जुन फाँटवालाले बुझेको छ नि त्यो सबभन्दा पहिला त कार्यालय प्रमुखमा जान्छ त, कार्यालय प्रमुखले बुझेको हुन्छ। अनि कार्यालय प्रमुखले पत्र पढ्नुहुन्छ, पढिसकेपछि कुन शाखासँग सम्बन्धित छ, मुद्दा शाखासँग सम्बन्धित छ कि प्रशासन शाखासँग सम्बन्धित छ कि लेखा शाखासँग सम्बन्धित छ कि है, कुन शाखासँग सम्बन्धित छ त्यो शाखा तोक्छ। श्री प्रशासन आवश्यक कारवाही गर्नु हुन भनेर चाहिँ टक्क आफ्नो सिग्नेचर डेट लेखिदिनुहुन्छ। त्यसलाई चाहिँ दर्ता चलानीमा पठाउनुहुन्छ। दर्ता चलानीमा चाहिँ दर्ता चलानी शाखामा दर्ता हुन्छ, बाहिरबाट आएका पत्रहरू दर्ता हुन्छन्। दर्ता भइसकेपछि सम्बन्धित शाखामा जान्छ, सम्बन्धित शाखाको कसले बुझ्यो भन्ने हुन्छ, उसको सिग्नेचर हुने हो। क्लियर छ कुरा अब? ल फर्म्याट हल्का फरक फरक हुन्छ बुक पछि त छोडिदिनु न, यो मेन फर्म्याट उ गर्नु। अब बुकहरू कसले बनाएको छ भन्ने हो त्यो फेरि है। ल कार्यालयमा प्राय यति चाहिँ हुन्छ है, बुकहरूले फरक फरक राखेका हुन्छन्, तपाईँले भने ठिकै हो। यो लेख्दा तपाईँहरूलाई फरक पर्दैन, जुनको तपाईँलाई याद छ त्यही लेख्नुहोस् है। अब मैले लेखाएको मात्रै लेख्नुपर्छ, कुनै बुकमा तपाईँले योभन्दा फरक पढ्नु भएको भने त्यो पनि लेख्नुहोस्, फरक परेन। ल अब यो दर्ताको विशेषता अर्थात् दर्ताका विशेषताहरू लेख्नु पर्यो भने यो के अरे कार्यालयको सुरुवाती कार्य हो। ल प्रारम्भिक कार्य हो अर्थात् सुरुवाती कार्य हो जे भन्नुहुन्छ, प्रारम्भिक कार्य हो भनेर भन्नुहोस् है। एउटा विशेषता यसको यो। अर्को विशेषता के भन्न सक्नुहुन्छ भने यसले कार्यालयमा पत्रको औपचारिक प्रवेश हुन्छ, अर्थात् प्रवेश गराउँदछ भन्न सक्नुहुन्छ। यसबाट भनौँ न है, यति कस्तो यो कार्यालयको है, यसपछि यसबाट भने है मैले, यसबाट कार्यालयमा पत्रको औपचारिक प्रवेश हुन्छ हो। अनि यसले कार्यालयमा कार्यको थालनी गराउँदछ हो। अर्को के के जे जे हिजो हामीले परिचयमा समेटेका छौँ त्यो त्यो बुँदाहरू लेखिदिए हुन्छ क्या, कुरा बुझ्नुभयो नि। ल यसपछि तपाईँहरू के भन्न सक्नुहुन्छ, यो कार्यालयको रक्त सञ्चार हो, रक्त सञ्चार हो, रक्त सञ्चार हो भनेर भन्नुहोस् हो। त्यसपछि अर्को तपाईँहरू के भन्न सक्नुहुन्छ? ल यसको लागि निश्चित ढाँचाको दर्ता किताबको प्रयोग गरिन्छ हो, प्रयोग गरिन्छ भन्नुहोस्। यति मात्रै होइन, के भन्न सक्नुहुन्छ? यसले कार्यालयमा प्राप्त हुन आएका पत्रहरूको, यसले कार्यालयमा प्राप्त हुन आएका पत्रहरूको है, यसले कार्यालयमा प्राप्त हुन आएका पत्रहरूको व्यवस्थित अभिलेख राख्दछ, व्यवस्थित अभिलेख राख्दछ। त्यसपछि अर्को, यो अभिलेख व्यवस्थापनको पूर्व शर्तको रूपमा रहन्छ हो, पूर्व शर्तको रूपमा रहन्छ। ल कतिवटा? 5-7 वटा पुग्यो कि पुगेन? 7वटा पुग्यो। अब यसरी नै थप्न सक्नुहुन्छ, अरू पनि केही थप्न मन लाग्यो भने तपाईँहरू थप्न सक्नुहुन्छ है। ल आदि भनेर भनिदिनुहोस् है। कर्मचारीलाई एकदम ठिक छ, कार्यालय कर्मचारीलाई चलायमान बनाउँदछ भन्न सक्नुहुन्छ है, भन्न सक्नुहुन्छ। ल आदि भनेर भन्नु, आदि भनेर भन्नुहोस्। यो यसका विशेषता भए। अब म गयो चलानी कि, ल म चलानीमा गइनँ है, अझै यो दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब के के कुरामा ध्यान दिनुपर्छ त दर्ता गर्दा? सिम्पल कुरा छ है, दर्ता गर्दा के के कुरामा ध्यान दिनुपर्छ। थालनी भनेको स्टार्ट एकदम हो, एकदम हो, त्यही हो, त्यही है। दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् त है, के के कुरामा ध्यान दिनुपर्दछ त भन्ने कुरामा अलिकति चर्चा गरौँ है। ल ल यहाँसम्म लेख्नुहोस् है फटाफट। थालनी भनेको स्टार्ट गर्नु नै हो है, थालनी भनेको स्टार्ट गर्नु नै हो। ल ल सुरु गरेँ है मैले। ल पहिलो कुरा है, पहिलो कुरा तपाईँसँग के आयो, के अरे पत्र आयो। ल पत्र तपाईँको हातमा पर्यो। पत्र हातमा पर्ने बित्तिकै पत्र हेर्नुहुन्छ। पत्र हेरिसकेपछि त्यो चाहिँ आफ्नो कार्यालयसँग सम्बन्धित हो कि होइन सबभन्दा पहिले हामीले हेर्नुपर्ने कुरा है। आफ्नो कार्यालयसँग सम्बन्धित हो भने चाहिँ त्यसलाई दर्ता गर्ने हो, आफ्नो कार्यालयसँग होइन मिस्टेकली आएको छ भने दर्ता गर्ने होइन। ल प्राप्त पत्र आफ्नो कार्यालयसँग सम्बन्धित भए नभएको हेर्नुपर्छ है। प्राप्त पत्र आफ्नो कार्यालयसँग सम्बन्धित भए नभएको है, भए नभएको हेर्नुपर्छ। पहिलो ध्यान दिनुपर्ने कुरा है। अर्को कुरा, दोस्रो ध्यान दिनुपर्ने कुरा, सर यो क्वेसन बारम्बार सोधिरहेछ, यसको पर्फेक्ट वालाले वेले बताइदिनुहोस् भन्नुभएको। ल ठिक छ, तपाईँहरू ध्यान दिनुहोस्, अहिले याद हुन्छ। सुरुमा चाहिँ के हेर्ने भने मैले पत्र त तपाईँको चाहिँ पत्रमा त सबभन्दा पहिला सम्बोधन हुन्छ नि, जस्तो तपाईँ कुन कार्यालयमा काम गर्दै हुनुहुन्छ, श्री त्यो कार्यालय भनेर सम्बोधन गरेको छ भने तपाईँलाई के थाहा हुन्छ, यो मेरो कार्यालयसँग सम्बन्धित पत्र हो है। प्राप्त पत्र चाहिँ आफ्नो कार्यालयसँग सम्बन्धित भए नभएको हेर्नु पर्दछ पहिलो। दोस्रो, अब पत्र के अरे पत्रमा कार्यालयको नाम र ठेगाना है, ठेगाना, त्यसपछि छाप, त्यसपछि कार्यालय प्रमुखको हस्ताक्षर है, कार्यालय प्रमुखको हस्ताक्षर, त्यसपछि पत्र सङ्ख्या हो, पत्र सङ्ख्या, त्यसपछि चलानी नम्बर, मिति स्पष्टसँग उल्लेख भए नभएको है, उल्लेख भए नभएको हेर्नुपर्छ। ध्यान दिनुहोस् है, पत्रको सबभन्दा माथि तपाईँको कार्यालयमा कुनै पत्र प्राप्त भएको छ भने सबभन्दा माथि के अरे कार्यालयको नाम ठेगाना हुन्छ, त्यो नाम ठेगाना स्पष्ट छ कि छैन हेर्नुपर्छ। त्यसपछि त्यसको मुनि चाहिँ बायाँतिर के हुन्छ, पत्र सङ्ख्या र चलानी नम्बर हुन्छ, त्यो राख्या छ कि छैन। चलानी नम्बर राखेको छैन भने त्यस्तो पत्र कार्यान्वयन योग्य हुँदैन है। त्यसपछि पत्रको के अरे त्यो कार्यालयको नाम भएको ठाउँमा कार्यालयको छाप हुन्छ, त्यो छ कि छैन त्यो पनि हेर्नुपर्छ। त्यसपछि अर्को के हेर्नुपर्छ भन्दाखेरि पत्र कुन मितिमा पठाएको त्यो मिति स्पष्ट छ कि छैन त्यो कुरा पनि हेर्नुपर्छ। त्यो हेरेर मात्रै के गर्नुपर्छ, हामीले चलानी के अरे दर्ता गर्नुपर्ने हुन्छ। यी मध्ये कुनै पनि कुरा मिसिङ छ भने हामीलाई चाहिँ त्यो दर्ता गर्न मिल्दैन है। त्यो पत्रले आधिकारिकता चाहिँ प्रदान गर्दैन, के अरे प्राप्त गर्दैन र त्यसलाई दर्ता गर्ने। कुरा क्लियर छ? कार्यालयको नाम ठेगाना, कार्यालयको छाप, कार्यालय प्रमुखको हस्ताक्षर, त्यसपछि पत्र सङ्ख्या, चलानी नम्बर र मिति स्पष्टसँग उल्लेख भए नभएको हेर्नुपर्छ। यदि स्पष्टसँग उल्लेख छ दर्ता गर्नुपर्छ, छैन नगर्ने, सकियो। त्यसपछि अर्को कुरा के भन्न सक्नुहुन्छ भन्दाखेरि पत्रको सिलबन्दी दुरुस्त है, ठिक अर्थात् दुरुस्त, ठिक दुरुस्त रहे नरहेको हेर्नु पर्दछ, हेर्नु पर्छ। अब हेर्नुहोस् है, पत्रलाई त खामबन्दी गरेर तपाईँको बाहिरबाट टाँसेर पठाइएको हुन्छ नि, हो त्यो स्पष्ट छ कि छैन, कसैले बिचमै खोलेको छ कि है, यो कुराहरू पनि हामीले हेर्नुपर्छ। खामबन्दी चाहिँ प्रष्ट छैन भने त्यो पत्र चाहिँ कसबाट आएको हो, केबाट आएको हो भन्ने हुँदैन, त्यस्तो पत्र चाहिँ दर्ता गर्नु हुँदैन। त्यसपछि म्याद जाने खालको पत्र भए है, म्याद जाने खालको पत्र भए, म्याद जाने खालको पत्र भए तोकिएको म्यादभित्र प्राप्त भए नभएको है, नभएको यकिन गर्नुपर्छ है, यकिन गर्नु पर्दछ भनेर भने। अब मेरो कुरा यो म्याद जाने भन्दाखेरि अलिकति यस्तो हुन्छ क्या, कुनै पत्र 2 दिनभित्र पुग्नुपर्ने, 2 दिनभित्र पुगेर पनि त्यसको 1 दिनभित्र काम फर्चोट गरेर पठाइसक्नुपर्ने हुन्छ। 2 दिनभित्र पुग्नुपर्ने पत्र चाहिँ 3 दिन 4 दिनपछि पुग्यो भने त्यस्तो पत्रको काम हुँदैन, त्यसको त म्याद के भइहाल्छ, नागिसक्छ, अनि के काम है। तसर्थ म्याद जाने खालको पत्र त्यहाँ खुलाइरहेको हुन्छ कि यति दिनभित्र यो काम गरेर पठाउनुहोस् भनेर भने हुन्छ। यदि त्यो म्यादभित्र पुगेको छ कि छैन हो, त्यो कुरा पनि हामीले के गर्नुपर्छ, हेर्नुपर्छ भने हो, केही पनि भने। त्यसपछि ल पत्रको प्रकृति हेरी, प्रकृति हेरी कार्यालय प्रमुखको तोक आदेश लिई दर्ता गर्नु पर्छ भनेर भन्नुहोस् है। दर्ता गर्नु पर्छ भनेर भन्नुहोस् अर्को है। ध्यान दिनुहोस्, यो बुलेटहरू सकेसम्म अहिले याद गर्ने कोसिस गर्नु। गोप्यता गुड हो, एकदम राम्रो कुरा गर्नुभयो उहाँले है। ल त्यसपछि अर्को कुरा है। ल अर्को कुरा, पत्रसँग प्राप्त भएका कागजातहरू है, कागजातहरू दुरुस्त भए नभएको हेर्नुपर्छ है। त्यो हेर्नुपर्छ, नत्र हुँदैन। त्यहाँ पत्रहरू, यो पत्रहरू पठाइएको छ भनेर भन्छ, अनि ती पत्रहरू छैन भने त के काम त, अनि कसरी दर्ता गर्नु त? पठाएका पत्रहरू त दुरुस्त हुनु पर्यो नि, त्यहाँ खोलेको हुन्छ क्या है। ल अब हेर्नुहोस् है, प्राप्त पत्र गोप्य, अति गोप्य, अति गोप्य, जरुरी, अति जरुरी, अति जरुरी आदि छुट्याई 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 कसैको आदेश लिनुपर्ने भए आदेश लिई दर्ता किताबमा क्रमशः सबै महलहरू भर्ने भनेर भने मैले भर्ने। दर्ता किताबमा क्रमशः सबै महलहरू, सबै महल भनेको दर्ता नम्बर जे छन् नि त्यो कोलमहरू, त्यो सबै। तोक आदेश भनेको अघि भनेको थिएँ त मैले। तोक आदेश भनेको कुनै चिठी पत्र हुनसक्छ, निवेदन हुनसक्छ, जे पनि हुनसक्छ। त्यो कार्यालयमा प्राप्त भइसकेपछि कार्यालय प्रमुखले चाहिँ सम्बन्धित शाखा वा सम्बन्धित शाखाको कर्मचारीलाई तोकेर लिखित रूपमा त्यही निवेदन वा पत्रमा दिने आदेश, यो के काम गर्नु मतलब यस्तो गर्नु भनेर लिखित रूपमा कार्यालय प्रमुखले आफू मातहतका कर्मचारीलाई दिने आदेश हो है। महलहरू भनेको त्यो कोलम के दर्ता किताबका कोलमहरू छन् त, क्रमैसँग भर्ने, दर्ता नम्बर भर्ने, त्यसपछि अर्को भर्ने, त्यसपछि अर्को भर्ने, त्यसपछि अर्को भर्ने भने है। ल यसपछि ल त्यसपछि ल दर्ता गरिसकेपछि पछि दर्ता नम्बर राख्ने र सम्बन्धित शाखामा पठाउनु पर्छ। ल यति काम गर्ने हो दर्ता गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूमा, यी कुराहरूमा ध्यान दिनुपर्छ भनेर भन्नुहोस्। क्लियर छ कुरा? यसमा केही नबुझेको छ भने सोध्नुहोस् है। ल यसलाई चाहिँ आफ्नो भाषामा तपाईँहरू मिलाएर लेख्न सक्नुहुन्छ। मैले प्रयोग गरेको भाषा मात्रै लेख्नुपर्छ, म कहिले पनि भन्दिनँ है। सेकेन्ड लास्ट पोइन्ट एक्सप्लेन गरिदिनु भन्नु यस्तो छ के, प्राप्त पत्र गोप्य, अति गोप्य, जरुरी, अति जरुरी आदि छुट्याइ, मतलब गोप हुन्छ नि पत्रमा त त्यस्तो जरुरी हो कि अति जरुरी हो कि गोप्य हो कि कस्तो हो, त्यस्तो प्रकृतिको पत्र भए चाहिँ त्यहाँ लेख्या हुन्छ कि बाहिर खाममै लेख्दा हुन्छ।
हो, त्यस्तो पत्र डाइरेक्ट चाहिँ तपाईँले खोल्न मिल्दैन। त्यो चाहिँ अब कसरी चाहिँ दर्ता गर्ने के गर्ने भनेर कार्यालय प्रमुखको आदेश लिनुपर्ने हुनसक्छ। हो, त्यही लिने भने के कार्यालय प्रमुखले जे भन्नुहुन्छ त्यही अनुसार दर्ता गर्ने भने अरू केही पनि। आदेश लिनुपर्ने भए आदेश लिई दर्ता किताबमा क्रमशः सबै महलहरू भर्ने। ल दर्ता किताबका सबै महलहरू जुन कोलमहरू छन् नि, यहाँ के के छन् भनेको थिएँ अघि, कतिवटा कोलम थियो, हो त्यो कोलमहरू सबै क्रमशः भर्ने भने अरू केही पनि होइन। क्लियर छ नि कुरा? अब बुझ्यो नि? यसलाई आफ्नो भाषा मिलाएर लेख्नु छ। सर शाखा भन्नाले त्यही कार्यालयको अरू कार्य कक्ष हो कि अरू अफिस होइन, त्यही कार्यालयको शाखा हुन्छ क्या। जस्तो जिल्ला प्रशासन छ भने त्यहाँ नागरिकता शाखा हुन्छ, पासपोर्ट शाखा हुन्छ, अनि चाहिँ प्रशासन शाखा हुन्छ, मुद्दा शाखा हुन्छ, नयाँ नागरिकता प्रतिलिपि, राष्ट्रिय परिचय पत्र शाखा, यस्ता शाखाहरू हुन्छन् के। त्यो छुट्टै छुट्टै शाखाबाट छुट्टै छुट्टै काम हुन्छ। नागरिकता शाखाले नागरिकता बनाउने भयो, प्रतिलिपि शाखाले प्रतिलिपि नागरिकता बनाउने भयो, राष्ट्रिय परिचय पत्र शाखाले राष्ट्रिय परिचय पत्र बनाउने भयो, अनि प्रशासन शाखाले चिठी पत्र पठाउने ल्याउने र समग्र चाहिँ तपाईँको अफिसको व्यवस्थापन सम्बन्धी कार्य गर्ने भयो, पासपोर्ट शाखाले पासपोर्ट बनाउने भयो, यस्तो हुन्छ क्या। कुरा बुझ्नुभयो नि? हो, त्यही हो, त्यही कार्यालयका शाखा। ल हेर्नुहोस् है, यसरी माथि प्रस्तुत विषयहरूमा ध्यान दिएर चाहिँ दर्ता गर्न सकेमा अभिलेख व्यवस्थापन कार्य प्रभावकारी हुने देखिन्छ। अर्थात् अभिलेख व्यवस्थापनको आधार मजबुत हुने देखिन्छ भनेर भन्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्न सक्नुहुन्छ। अब क्लियर छ नि कुरा? केही सोध्नु छ भने सोध्नुहोस् फेरि पनि है, केही सोध्नु छ भने सोध्ने हो, क्वेसन रेज गर्ने हो। तपाईँहरूको क्वेसन आएपछि मात्रै म धेरै डिस्क्राइब गर्छु, न त धेरै बोल्ने बानी छैन मेरो, अलिअलि बोल्ने हो। मलाई लाग्छ तपाईँहरूले क्वेसन गर्नु भएन भने तपाईँहरूले बुझ्नुभयो भन्ने है। मौनताको दुईटा अर्थ हुन्छ, एउटा बुझेको, अर्को नबुझिकन चुप्प बसेको। बुझेन के सोध्नु, जे गरे नि बुझ्ने होइन, त्योभन्दा त चुप्प बस्नु ठिक छ। म चाहिँ आशावादी अर्थात् सकारात्मक सोच भएको मान्छे भएर तपाईँहरूले बुझ्नुभयो भन्ने अर्थ लगाउँछु। ल अब चाहिँ दर्ताको नमुना त भयो, अब चलानी किताबको नमुनाको कुरा गरौँ है। अब चलानी किताबको नमुना, ल चलानी किताबको नमुना, चलानी किताबको नमुना। अब चलानी किताबको नमुनाको कुरा गर्नुहुन्छ भने कस्तो हुन्छ त चलानी किताब? अब चलानी किताबको एक लाइन परिचय दिनु पर्यो है। अब मैले के भने कार्यालयबाट पठाइएका अर्थात् पठाइने चिठी पत्र तथा महत्त्वपूर्ण कागजातहरूको अन्तिम अभिलेख राख्न प्रयुक्त हुने निश्चित ढाँचाको रजिस्टर वा किताबलाई के भनिन्छ? किताबलाई चलानी किताब भनिन्छ भनेर भने है मैले।
भनिन्छ भनेर भने। अब यसलाई मिलाउन जान्नु पर्यो। इक्जाममा चलानी किताब भनेको के हो, दर्ता किताब भनेको के हो, यसरी पनि सोधियो। सरले त लेखाउनु भएको थिएन भन्ने होला फेरि बुकहरूमा खासै लेख। सर कम्युनिकेसन टपिक पढाइसक्नु भयो तर प्रिन्सिपल अफ कम्युनिकेसन अन भन्ने टपिक नै पढाउनु भएन, किन होला भन्नु। प्रिन्सिपल भनेको सिद्धान्त हो। सिद्धान्त मैले हिजै भने होइन तपाईँलाई, जुन गुणहरू लेखाएको छु नि मैले, त्यो गुणको पछाडि सिद्धान्त लगाइदिनुहोस् के। प्रभावकारिताको सिद्धान्त है, मितव्ययिताको सिद्धान्त, पूर्णताको सिद्धान्त, निश्चितताको सिद्धान्त भनेर त्यो लेख्ने हो। सूचना प्रवाहको सिद्धान्त लगायतका कुरा जति छन् नि, कति 15-16वटा चाहिँ गुणहरू लेखाएको छु, त्यो गुणहरूको पछाडि को सिद्धान्त को सिद्धान्त लाउने हो भने नि सिद्धान्तहरू लेख्दाखेरि कुरा बुझ्नुभयो। ल, खरिदारले त फेयर पढाउनुहुन्छ होला नि सर भन्नुभयो। ल ल ल, खरिदारले त फेयर के भन्नुभयो यो मैले बुझेन। ल पिडिएफ नोट त छ है, त्यहाँ छ, त्यहाँ सरहरूलाई फोन गर्ने हेर्ने। ल हेर्नुहोस् है, भनिन्छ यसको नमुना देहाय बमोजिम छ, टक्क यस्तो गर्ने। अब यति गरिसकेपछि अब चाहिँ के गर्ने तपाईँहरूले भन्दा अब नमुना बनाउने। ल अब त्यो नमुना बनाउने, नमुना बनाऊ है। अब चलानी नम्बर, पत्र सङ्ख्या, चलानी मिति, सुरुमा के हुन्छ चलानी नम्बर है, चलानी नम्बर, चलानी नम्बर पछि के हुन्छ पत्र सङ्ख्या, पत्र सङ्ख्या हुन्छ। यहाँ चाहिँ के हुन्छ चलानी मिति हुन्छ, कुन मितिमा चलानी भयो, चलानी मिति है, चलानी मिति। पछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ पाउने कार्यालय है, पाउने कार्यालयको नाम र ठेगाना हुन्छ। ल पाउने कार्यालयको नाम ठेगाना है, ठेगाना, नाम ठेगाना भनेर भन्नुहोस्। टक्क अन्डरलाइन गर्नु, के अरे सरी लाइन ड्र गर्नुहोस्, पाउने कार्यालयको नाम ठेगाना। त्यसपछि पठाउने फाँट भन्ने हुन्छ, पठाउने फाँट भन्ने हुन्छ, पठाउने, ल यहाँ फाँट है, फाँट। त्यसपछि यहाँ चाहिँ हुला किताब नम्बर, हुला किताब नम्बर। ल पठाउने फाँटपछि हुला किताब नम्बर र अब कैफियत नै हो, यति हुन्छ है। टक्क यसलाई चाहिँ के गर्नुहोस्, यो अलि यसलाई लेफ्टतिर ल्याएर यति हुन्छ है यसमा। अब मैले अस्ति के भनेको थिएँ, चलानी नम्बर प्रत्येक वर्ष अथवा प्रत्येक आर्थिक वर्षको सुरुवातसँगै, प्रारम्भसँगै, आरम्भसँगै, शुभारम्भसँगै एकबाट सुरु भई क्रमशः बढ्दै जान्छ भनेको थिएँ। आर्थिक वर्ष सुरु भयो मानव असार मसान्त सकियो, साउन 1 गते भयो, साउन 1 गते तपाईँलाई कुनै पत्र प्राप्त भयो भने अब पत्र सङ्ख्या जहिले पनि 0 आर्थिक वर्ष हुन्छ। अहिले आर्थिक वर्ष कति हो, 081 082 हो कि होइन, यो लेखिन्छ पत्र सङ्ख्या। चलानी मिति भनेको त जुन मितिमा पत्र चलानी भएको छ, जस्तो हामीले जुन मितिमा पठाएका छौँ नि, सेकेन्ड लास्ट हुला किताब नम्बर हो। हुला किताब अहिले त यो खासै प्रचलनमा छैन साथीहरू। जति बेला हुलाकको माध्यमबाट बढी पत्र पठाइने गर्दथे त्यो हुलाकबाट चाहिँ त्यो हुलाक किताबमा पनि चढाइन्थ्यो क्या हो, त्यो किताबको नम्बर पनि यहाँ के गर्नुपर्ने हुन्थ्यो, लेख्नुपर्ने हुन्थ्यो। तर कार्यालयमा मैले यो हुलाक किताब नम्बर लेखेको बुकहरूमा फर्मेटमा यस्तो हो सर, कपीमा नमुनाको महलहरू अटाउँदैनन्, महल साना बनाएर तलदेखि माथि हुन्छ, हुन्छ, मजाले हुन्छ, त्यही गर्ने हो, त्यही गरेर त अटाउने हो त, नत्र कसरी अटाउनुहुन्छ? कपीमा त अटाउन गाह्रो छ नि, गर्ने नि त्यही हो। चलानी नम्बर अलि ल, चलानी नम्बर भनेर यसरी लेख्ने हो, बरु सानो ह्यान्डराइटिङ बनाउने है। चलानी नम्बर, पत्र सङ्ख्या है, त्यसपछि चाहिँ चलानी मिति, त्यसपछि पाउने कार्यालयको है, पाउनेको नाम, पाउने कार्यालयकै भनौँ फेरि, पठाउने फाँट, त्यसपछि हुला किताब नम्बर। यो हुला किताब नम्बर भनेको जति बेला पत्रहरू अहिले नि हुलाकबाट पठाउने गरिन्छ, तर अहिले यो राखेको मैले कार्यालयमा जति कार्यालयमा नि काम गरेँ मैले यस्तो राखेको अहिले देखिनँ है। तर त्यो हो के भन्दाखेरि हुलाकमा पनि हुलाकबाट पठाइयो भने त्यो पठाइएको पत्रको विवरण हुलाक किताब एउटा किताबमा राखिन्थ्यो, हो त्यो किताबको नम्बर के हो त्यो नम्बर यसमा चढाइन्थ्यो है, कैफियत भनेर भन्न सकियो। त्यसपछि चलानी मिति कुन मितिमा पत्र पठायो, 0 81, ल मानौ कति 4 महिना कति गतेका दिन पठायो, ल 2 गतेका दिन पठाइयो। अनि चाहिँ पाउने कार्यालयको नाम ठेगाना भन्नुहोस् न, कहाँ पठाइयो मानौ, ल ल के कुन केही भन्नु न, काठमाडौँ महानगरपालिका है, काठमाडौँ महानगर मनपाको कार्यालय भनिदिए, ल कार्यालय भनिदिए है। पठाउने फाँट त कुन फाँट हो, प्रशासन फाँट हो कि कुन फाँट हो? हुला किताब नम्बर डट डट है, यो लेख्ने चलन छैन अहिले, कठिया छोडिदिनुहोस्। यसरी चाहिँ भर्ने गरिन्छ। यो हो चाहिँ तपाईँको चलानी किताबको नमुना। अब लेफ्ट राइट नलेखेर डाउन टु लेख्न मिल्छ, लेख्न मिल्छ, फरक पर्दैन त्यसले है, लेख्न मिल्छ, मजाले लेख्न मिल्छ है। इक्जाममा डेट नै लेख्नुपर्छ, यो पर्दैन, पर्दैन, यो लेख्नु पर्दैन। यो त मैले तपाईँहरूलाई बुझाउनका लागि भने फेरि इक्जाममा यो लेख्नको पछि लाग्नु होला नि फेरि, होइन, यो जस्ट नमुना बनाउने हो है, किताबको नमुना बनाउने हो। ल यति बुझ्नु। ए माथि त छोडेछु नि मैले, तपाईँहरू त कोही बोल्नुहुन्न त, माथि केही छुट्यो, माथि छुटेको छ केही कुरा, तपाईँहरू कोही बोल्नुहुन्न छुटेको कुरामा। के छुटेको छ यहाँ, के हुन्छ? नेपाल सरकार त माथि लेखेका थियौँ नि हामीले, हो नेपाल सरकार, नेपाल सरकार डट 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 के मन्त्रालय, त्यसपछि डट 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 के विभाग, डट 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 कार्यालय, ल कार्यालय विभाग लेखिन, कार्यालय लेखेँ है मैले, डट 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 मन्त्रालय, डट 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 विभाग, डट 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 कार्यालय भनेर लेख्न सक्नुहुन्छ है। ल चलान के अरे दर्ता किताबको नमुना लेख्नुहोस् भनेर सोध्ने हो क्या, नमुना तयार गर्नुहोस् भनेर सोध्ने हो क्या। यो सोधेको पनि क्वेसन हो है, फेरि त्यही भएर गरेको मैले, नत्र म कहाँ लाग्थेँ यसको पछि। अब मैले यो चलानीका विशेषता तपाईँहरूलाई लेख्न लाउँछु मैले। चलानीका विशेषता लेख्दै गर्दाखेरि ल यसले कार्यालयबाट पठाइने पत्रको अन्तिम अभिलेख राख्दछ हो, अर्थात् यो चाहिँ के कार्यालयबाट पठाइने पत्रको अन्तिम अभिलेख हो, सिम्पल। अर्को कुरा के लेख्न सक्नुहुन्छ भन्दाखेरि यसको लागि निश्चित ढाँचाको चलानी किताबको प्रयोग गरिन्छ। अर्को कुरा के भन्न सक्नुहुन्छ भने यो पत्रको औपचारिक बहिर्गमन हो है, यो पत्रको औपचारिक बहिर्गमन हो, बहिर्गमन हो भन्नुहोस्। भनेको बहिर्गमन भनेको कार्यालयबाट बाहिर जाने काम है, यो बुँदा मैले लेखाइदिएँ हो। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ, यसले कार्यालयमा कार्य सम्पादन भएको, समाप्त भएको जानकारी गराउँदछ है, यो कार्यालयको उपलब्धिको रूपमा रहन्छ। के अरे पत्रको विषय हुन्छ नि, मैले विषय छोडेछु है, यहाँ विषय हुन्छ नि, गुड, कस्तो राम्रै कुरा छोडेछु मैले नि, छोड्न नि। यो छ नि, यो यहाँनिर विषय हुन्छ क्या, यहाँनिर पत्रको विषय हुन्छ। के छुट्यो जस्तो त लाग्दै थियो मलाई। पत्रको विषय यो के अरे पाउने कार्यालयको नाम ठेगाना पछि चाहिँ पत्रको विषय हुन्छ है, जहिले पनि पाउने कार्यालयको नाम ठेगाना पछि पत्रको विषय हुन्छ। मन्जु घिमिरेजी धन्यवाद, धेरै धेरै धन्यवाद। एउटा महल राम्रै महल छुटिरहेको थियो। ल के भने मैले यो पाउने कार्यालयको नाम ठेगाना पछि चाहिँ के हुन्छ, पत्रको विषय हुन्छ। यसमा ध्यान दिनुहोस् है। ल यति भइसकेपछि भयो। ल अब यो म विशेषता भन्दै थिएँ। ल के भने यो चाहिँ कार्यालयको उपलब्धिको रूपमा रहेको हुन्छ हो। यसलाई कार्यालय सञ्चालन तथा व्यवस्थापनको पूर्व शर्त मान्ने गरिन्छ हो। त्यसपछि यो हरेक कार्यालयमा अनिवार्य रूपमा रहन्छ हो। यसको लागि छुट्टै चलानी शाखाको व्यवस्था गरिएको हुन्छ आदि आदि है लगायतका कुराहरू तपाईहरूले भन्न सक्नुहुन्छ। चलानी दर्ता महल हो, यो महलहरू हेर्ने हो क्या। यो एउटा, दुईटा, तिनटा, चारटा, पाँचटा, छवटा, सातवटा, यसमा चाहिँ सातवटा देखियो। अनि उसमा कति छ त्यो हेर्नुपर्छ है। ल, यो चाहिँ तपाईँहरूले हेर्नुपर्छ, कतिवटा महल छन्, कति के छन् भन्ने कुराहरू तपाईँहरूले। यो चाहिँ विशेषता तपाईँहरूलाई लेख्न छोडेँ मैले है, लेख्न छोडेँ। विशेषता लेख्न छोडिसकेपछि अब म गएँ चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू। ल, विषय पनि काउन्ट गरे जस्तो लाग्यो त मलाई त। एउटा यो भयो चलानी नम्बर, अर्को यो भयो दुईटा, यो तिनटा, यो चारटा, यो चाहिँ के भयो पाँचवटा, यो फाँट छवटा, हुलाकिता नम्बर सातवटा, ए आठवटा, आठवटा, ल आठवटा भयो है, आठवटा सरी। ल, अब मैले के गरेँ, चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू, चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू, दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू र चलानी गर्दा ध्यान दिनुपर्ने कुरा। अब चलानी गर्ने कर्म के अरे सर, दर्ता र चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू सोद्धा छुट्टा छुट्टै लेख्नुपर्छ कि 5 मार्क्ससम्म सोध्यो भने फरक फरक लेख्ने हो? छुट्टा छुट्टै लेख्दा राम्रो हुन्छ यो त, यो ध्यान दिनुपर्ने कुराहरू त है। ल, बुझिलिनेको नाम सही मिति हुँदैन सर, यो बुझिलिने फाँट मात्रै छ, त्यसको नाम सही के अरे पठाउने फाँट मात्रै छ, नाम सही मिति चाहिँ बुकहरूमा अब कुनैमा राखेको नि हुनसक्छ, तर मैले पढेकोसम्म चाहिँ मैले पढेका बुकहरूमा त्यो राखेको पाइनँ, मैले पढ्दा पनि यसरी नै पढेको है। ल, अब बुकहरू हेर्नुहोस्, कुनै बुकमा त्यो राखेको छ हुन नि सक्छ, फाँट नाम सही र दस्तखत लेख्न नि सक्छ, नाम सही र चाहिँ तपाईँको मिति त उल्लेख गर्न नि मिल्छ है, त्यो मिल्छ, नमिल्ने विषय चाहिँ होइन, तर कार्यालयमा पनि त्यसरी उल्लेख गरेको चाहिँ पाइँदैन। ल, अब चाहिँ सुन्नुहोस् है, दर्ता के चलानी गर्दा के के कुरा ध्यान दिनुपर्छ है। ल, अब हेर्नुहोस् है, चलानी गर्ने कर्मचारीले पत्रमा कार्यालयको नाम ठेगाना, नाम ठेगाना, नाम ठेगाना, त्यसपछि कार्यालय प्रमुखको हस्ताक्षर र मिति भए नभएको हेर्नुपर्छ भनेर भने है मैले। आफूले पठाउँदा पनि कार्यालयको नाम ठेगाना प्रष्ट छ कि छैन, अनि चाहिँ कार्यालय प्रमुखको सिग्नेचर छ कि छैन है, त्यसपछि मिति उल्लेख गरिएको छ कि छैन, त्यो विषय के गर्नुपर्छ, हेर्नुपर्छ। त्यसपछि अर्को के भन्दाखेरि ल, त्यसपछि अर्को के भन्नुहोस् भन्दाखेरि पत्रमा प्रापक र प्रेषक, यो पछि गरौँ, त्यो त खामबन्दी गरिसकेपछि पत्रमा प्रापक र प्रेषक हुने हो नि होइन। ल, त्यसपछि अर्को है, अर्को कुरा के बुझ्नु पर्यो तपाईँहरूले भन्दाखेरि अब पत्र पठाउने जुन माध्यम छ नि, पत्र पठाउने माध्यम चलानी किताबमा खुलाउनुपर्छ भनेर भन्नुहोस् है। त्यसपछि अर्को के भन्नुहोस् भन्दाखेरि ल, पत्रसँग पठाउनु पर्ने है, पठाउनु पर्ने कागजातहरू है, कागजातहरू दुरुस्त भए नभएको, दुरुस्त भए नभएको यकिन गर्नुपर्छ, यकिन गर्नुपर्छ। दुरुस्त छ भने मात्रै पठाउँ, के अरे चलानी गरिदिने हो, दुरुस्त छैन भने त्यो सबै मिलाउने हो है। यो भयो। अर्को पत्रमा ल पत्रमा नभनौँ न, पत्रको प्रकृति अनुसार है, पत्रको प्रकृति अनुसार है, प्रकृति अनुसार, पत्रको प्रकृति अनुसार गोप्य, अतिगोप्य, अतिगोप्य, जरुरी, जरुरी, अति जरुरी, जरुरी, अति जरुरी है आदि है। अलि बायाँतिर सार्नु भन्नुभएको छ, ल यतातिर सार्नु, ठिक छ अब बिचमा, ल ठिक छ है। ल आदि उल्लेख गरी पठाउनु पर्दछ। ल त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि कार्यालयको छाप र चलानी नम्बर स्पष्ट उल्लेख गर्नुपर्दछ, उल्लेख गर्नु पर्दछ। ल खामबन्दी गरी खाम बाहिर प्रापक र प्रेषक खामबन्दी गरी खाम बाहिर प्रापक र प्रेषक है। ल यो के आयो फेरि, यो त नेपालीको पो आइदियो त, कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य भन्ने पो आयो। द्वारा बाट के के लगाइन्थ्यो त्यति मात्र याद छ, सबै बिर्सेँ म। ल के थियो, कहाँ पुग्नुभयो, लास्ट पोइन्ट लेख्नुभयो कि नै? ल फटाफट कमेन्ट गर्नुहोस् साथीहरू, हामीसँग समय छैन, अब सक्दैछु मैले यसलाई है। Fast fast fast, no last point लेख्नु भएको छैन। ल ल खामबन्दी गरी खामबन्दी गरी खामबन्दी गरी खाममा प्रापक र प्रेषक स्पष्ट रूपमा उल्लेख गर्नु पर्दछ भनेर भन्नुहोस् है, उल्लेख गर्नु पर्दछ भनेर भन्नुहोस्। ल उल्लेख गर्नुपर्छ आदि। ल यति कुराहरू भयो, धेरै लेख्नु पर्दैन। यसरी माथि प्रस्तुत विषयमा विशेष ध्यान दिई चलानी गर्दा कार्यालयबाट पठाइएका पत्रहरूको अभिलेख व्यवस्थित हुन्छ भनेर भनिदिए। ल यो सकाएँ मैले। आज पनि बोर्डले आफ्नो नियम पुरा गरिदियो हो, नियम त पुरा गर्छ यसले, पुरा गर्छ यसले। ल यसरी तपाईँहरूले लेख्नुपर्छ। अब एक दुईटा कुरा रह्यो साथीहरू, हाम्रो समय पनि भइसकेको रहेछ।
कहिलेकाहीँ दर्ता चलानीको महत्त्व एउटैमा सोधियो भने त्यति बेला सँगै महत्त्व लेख्दाखेरि कसरी लेख्ने र दर्ता चलानी नेपालमा दर्ता चलानीमा देखिएका समस्या र ती समस्या समाधानका उपायहरू छ। यो चाहिँ अब next day, tomorrow is holiday I think हो। भोलि चाहिँ के छ, पब्लिक होलिडे नै हुन्छ शनिबार, हामी पनि बिदा गर्छौँ। भोलि चाहिँ म उपस्थित हुँदिनँ, भोलि तपाईँहरू आफै पढ्नु होला। र पर्सिको क्लासमा त्यो दुईटा सकाएर अनि टिप्पणीको बारेमा, यो खरिदार हो कि नासु, खरिदार हो है, यो खरिदारको क्लास हो। ल साथीहरू, आजलाई मैले आज क्लास यहीँ कन्क्लुड गरेँ। राम्रोसँग पढ्नुहोस्, राम्रो गर्नुहोस्, धेरै मेहनत गर्नुहोस्। मेहनत गर्ने मान्छे एक दिन अवश्य सफल हुन्छ भन्ने कुराको उदाहरण लोकसेवामा 30औँ 40औँ 42औँ पटक प्रयास गरेर नाम निकाल्नेहरूबाट तपाईँहरू लिन सक्नुहुन्छ। यति भन्दै विशुद्ध नासोको त 6 देखि 7 भइरहेछ। ल यति भन्दै आज क्लासबाट म तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। गुड नाइट, बाबाई, सबैलाई मिठो निद्रा अनि सुनौलो सपनाको शुभकामना। धन्यवाद।